छन् नि तपाईहरु हुनु पर्यो।
गाजा लिगल हुनु पर्यो, गाजा लिगल हुनु पर्यो।
गाजाको बारेमा म बुझाउँछु साथी हो है। गाजा नेपालको लागि वरदान हो, खानाको लागि होइन, औषधिको लागि र कपडा बनाउनको लागि सबै कुरा। म खाँदिनँ, म खाना होइन, म गाजा छुटाउने डाक्टर र समस्या भए आउनु होला दिदी, तपाईँ पनि आउनु होला, तपाईँ आउनु होला, समस्या भए आउनु होला है है है।
यो गाजा कुराउने ठाउँ होइन, आमै गाजा कुराउने ठाउँ होइन, हामी लड्ने ठाउँ हो। यो कुरा बन्द गरौँ।
तपाईँ जस्तोले गर्दा देश बिग्रेको।
यो गाजा कुराउने ठाउँ होइन है, गाजा कुराउने ठाउँ होइन यो। गाजा खान्छ राजाले, खान्छ राजाले, खान्छ जोगिनले खान्छ।
गाजालाई र मानसिक स्वास्थ्यलाई बदनाम गर्ने प्रयास कसैले नगरोस् साथी हो। गाजाले मात्रै किसान कमाइ मैले 4 गुणा बढाउन सक्छु, शिक्षा स्वास्थ्य फ्री गर्न सक्छु, पानी होइन है।
सही हो, यो कुरा सही हो।
यहीबाट बाँच्छ अब, यहीबाट गाजालाई बदनाम गर्ने प्रयास कसैले नगरोस् साथी हो, नेपाललाई बदनाम गर्ने प्रयास कसैले नगरोस् र मानसिक स्वास्थ्यलाई बदनाम गर्ने प्रयास कसैले नगरोस्। म यसैको डाक्टर एमडी गरेर साथी हो, नेपालको इतिहासमा सबभन्दा धेरै नम्बर ल्याएर एमडी गर्ने डाक्टर म पनि टिचिङमा बसेर म 3 वर्षसम्म त्यहाँ बसेर ड्रग छुटाउने काम गर्छु। मैले चेतना फैलाउनु पर्ने छ, तपाईँहरूको माध्यमबाट फैलाइदिनु होला।
निकोलस,
साह्रै नराम्रो नकारात्मक मात्र नराखिदिनु होला होइन।
अब अहिले राजावादी जेनजीहरू पनि सक्रिय भइरहेको छ नि, राजाको पक्षमा हो तपाईँ?
अब अहिलेको कुरा गरौँ होइन। अहिले अब तपाईँहरूले यस तरिकाले कि तपाईँहरूलाई त यहाँ प्रहरीले त यहाँ
संस्थागत गर्न सक्छौँ होइन।
सडक देख्नु, हामी सञ्जाल सुरु हुन्छ सर हाम्रो यो।
तपाईँहरूलाई प्रहरीले आन्दोलन गर्नै दिएको छैन, कसरी गर्न सक्नुहुन्छ तपाईँहरूले?
हामी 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 शान्तिपूर्ण आन्दोलन गर्न आएको होइन।
शान्तिपूर्ण आन्दोलन
आजदेखि विवाद भएको छ, प्रहरी दमन आज नराम्रो भएको छ होइन। ओमप्रकाश अर्यालले एकदमै नराम्रो आदेश दिएको छ, सुशीला कार्कीले एकदमै नराम्रो गरेको छ र प्रहरी
के हो यो?
तपाईँहरूले नै बनाउनु भएन, तपाईँहरूले नै बनाएकाले तपाईँहरूले नै कुट्ने भनेर
दाजुभाइहरूले के विदेशी जेनजीभित्र के विदेशी दलाल र एजेन्टहरूले बनाएको, हामीले बनाएको होइन।
तपाईँ पनि मन्त्री बन्न कुद्नु भएको छ त त्यो
होइन, मन्त्री बन्न कुदेको थिइनँ, स्वास्थ्य फ्री गर्न कुदेको थिएँ, यिनीहरूको पारा देखेपछि बन्दिनँ आफै हिँडेको होइन। म कसैलाई चाहियो भनेको होइन, होइन मलाई कसैले दिनु पर्दैन है।
आफै हिँडेको कि नदिएको मन्त्री
मैले कसैसँग माग्न गएको थिइनँ। म यो देशको स्वास्थ्य फ्री गर्छु, जनताहरूलाई निःशुल्क स्वास्थ्य पुऱ्याउँछु भनेर गएको थिएँ होइन।
निकोलस,
अनि त्यो मैले गर्छु पनि, फेरि म गर्छु।
सुन्नु न,
अनि होइन, म प्रधानमन्त्री मन्त्री सानो कुरा मैले भनिसकेको छु है। सोचेर बोल्नुहोस्, ध्यान दिएर बोल्नुहोस् है।
ओ निकोलस, अहिले
शासक राणा शासन भन्दा पनि खतरा शासन चाहिएछ। पत्रकारहरूले पनि बुझ्न पर्यो, पत्रकारहरूले के बुझ्न पर्यो,
त्यही भनेर केटीहरूले फाले होइन तपाईँले निरङ्कुश भयो भनेर
राम्रो खालको निरङ्कुश हुनु पर्यो, जनताको लागि हुनु पर्यो नि त, जनताको लागि,
कसले फाल्यो कसले गर्यो तपाईँलाई थाहा छ, कसले फाल्यो तपाईँलाई थाहा छ?
आन्दोलनले
तपाईँलाई कसले फाल्यो, आन्दोलन
जनताको लागि।
फाले होइन, कसले गर्यो, कसले गर्यो?
कसले गर्यो, हाइजेक कसले गर्यो, कसले मन्त्री बनायो, तपाईँ हुनुहुन्थ्यो?
जेनजी आफै सरकार चलाउन तयार छन्, बिन्ती छ हजुरलाई।
अनि भेनाले सालालाई किन पक्राउ गरेछ भर्खरै?
मैले पनि गाली गरेको छु अलिकति, अब भेना भेना चुत्या निस्क्यो कि त्यतिकै चुत्या भेना मैले दिएकै थिएन होइन, भेना चुत्या निस्के
आफ्नै भेनालाई त्यसो भन्दा पाप लाग्ला नि फेरि।
होइन। भगवान्ले यदि मैले 78 जनाको जुन लासको खुट्टा ढोगेर मैले बाचा गरेको छु, भाइहरू दाईहरू तपाईँहरूको रगत खेर जान दिने छैन। 17,000 शहीदको सपना खेर गयो, पहिलेदेखि सबै शहीदको सपना खेर गयो, तर तपाईँहरूको सपना म पुरा गर्नेछु, हामी पुरा गर्नेछौँ, बरु म पनि शहीद हुन तयार छु भनेर बाचा गरेको थिएँ। मेरा लागि मेरा भेना, मेरो परिवार, मेरो ज्यानभन्दा माथि मेरो देश छ र शहीदको सपना छ। शहीदको सपना पुरा गर्न, घाइतेको सपना पुरा गर्न र जेनजीका मागहरू पुरा गर्न म आफू स्वयंलाई बलिदान दिन तयार छु। भेना त के कुरा हुन्, उनलाई पनि जे पनि गर्न तयार छु
होइन, सुशीला कार्कीले राजीनामा दिएपछि भ्याक्युम क्रिएट होला नि त फेरि।
हो। त्यसपछि बन्ने सरकारमा मै हुनु पर्यो, उही हुनु पर्यो भन्ने भएन, तर जोसुकै प्रधानमन्त्री बन्छ, जोसुकै ऊ बन्छ, उसले रगत लेखेर दिनु पर्यो। यदि 5 दिनभित्र मैले हत्यारालाई कारवाही गर्न सक्छु, एक महिनाभित्र जेनजीको माग सबै पुरा गर्छु, यदि गरिनँ भने मलाई गाडिदिनु भनेर भन्नु पर्यो र गाड्नका लागि हामी खाल्टो खनेर तयार बस्छौँ। त्यो गर्ने खाले जसले जसले गर्छ त्यो मान्छे आउनु पर्यो। म तयार छु, म तयार छु, हाम्रो जस्ता भाइहरू सबैजना तयार छौँ, हामी बन्न तयार छौँ। हामी नै हुनु पर्यो, म नै।
एकछिन न यता येल्लो टोपी एकछिन न।
हामीलाई व्यक्तिसँग मतलब छैन, जोसुकै आओ जोसुकै प्रधानमन्त्री बनोस् हामीलाई फरक परेन। हामीले पात्र परिवर्तनसँग मतलब भएन, प्रवृत्ति परिवर्तन चाहियो।
त्यसमा केपी ओली प्रचण्ड जो आए पनि हुन्छ।
जेनजीका माग जेनजी यिनीहरू प्रचण्ड सेरे ओली बाहेक, यो काङ्ग्रेस एमाले माओवादी बाहेक जो आए पनि हामीलाई स्वीकार्य छ। तर के भन्दाखेरि चाहिँ हाम्रा मागहरू चाहिँ सम्बोधन हुन पर्यो।
निकोलस भुसालको सम्भावना चाहिँ के छ?
राजसभामा जाने।
सबभन्दा धेरै सम्भावना होइन, त्यो त होइन, देश चलाउने सम्भावना चाहिँ सबभन्दा धेरै छ। राजसभामा म जानेको लागि मेरो 3टा माग पुरा हुन पर्यो। पहिला सुरु जेनजीका माग हाम्रा माग हुन् भनेर भन्नु पर्यो राजसभाले। राजसभाले जेनजीका माग पुरा नभएसम्म म चुनावमा जाँदिनँ, यिनीहरूलाई साथ दिन्छु, म सडकमा छु भनेर आउनु पर्यो होइन। अर्को भनेको गाजा लोको लक्ष्य साल पानी खाने।
गर्ने हो, हिँड्ने हो।
अनि अश्रु ग्यास हान्यो भने फेरि पुरै आँखा नाक पोल्छ, त्यही भएर चस्मा लगाएको हो।
दाइ यो चाहिँ अलिकति छ काम आउँछ भनेर यस्तो
ए टुरिस्ट भएर हो।
यस्तै हो दाइ। अब
अहिले पानीको फोहोराहरू हान्छ प्रहरीले, त्यति बेला के गर्ने? यहीँ बस्ने कि भाग्ने हो?
म डराउँदै डराउने दाइ, म बिहान हिँड्ने बोलिदिने हो, ठुल्ठुलो कुरा गऱ्यो भने हानिदिने चलिदिने हो।
पुलिसले लैजान्छ भित्र पनि राख्छ 24 दिन।
फक पुलिस सक्यो, यति हो।
ल।